खटो फोटो जडीबुटी पद अनुसूची 4 बमोजिम कर लगाई र उन खटो फोटो जडीबुटी पद अनुसूची 4 बमोजिम कर लगाई र आधारभूत आयुर्वेद सेवा शुल्क उल्लेखित।
सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको दोस्रो नम्बरमै रहेको मैयाखोला गाउँपालिकाको विनियोजन विधेयक 2082 पेश गर्न बोलाउनेछु। एक नम्बर प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 33 को उपदफा 1 अनुसार कार्यपालिका सदस्य श्री कार्यपालिकाका उपाध्यक्ष श्री कमल कुमारी लिम्बूलाई मैयाखोला गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक 2082 सभामा पेश गर्न अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सांस्कृतिक एकता र कृषि विकासतर्फ यो आर्थिक वर्षमा आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक 2082 सभामा पेश गर्नु अनुमति दियोस् भन्ने प्रस्ताव। सभा अध्यक्षज्यूको अनुमतिले 1 नम्बर प्रदेशको गाउँसभा र नगरसभा सञ्चालन ऐन कार्यविधि ऐन 2075 को दफा 33 बमोजिम मैयाखोला गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक 2082 यस सम्मानित सभा प्रस्तुत गर्ने अनुमति दियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।
जीवनमा ल्याएको सकारात्मक प्रभावलाई अझै वृद्धि गर्दै विकासका कार्यक्रमहरूमा नेपाल एकीकरण सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि बलिदान गर्ने गाउँपालिकाको विकासमा सबैको सहकार्य र सहभागिताको लागि।